Sure, absolutely. It's a dancing number. अलि music arrangement half of it finish भयो अनि के भन्छ कम्पोजिसन सिद्धिसक्यो, अझ आधा उति सिद्धिसक्यो अलमोस्ट।
सफलताको शुभकामना भन्न चाहन्छौँ। तपाईँ पनि स्वदेश तथा विदेशभरि कहाँबाट हेरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिनुहोला र
बतर म त के कहाँबाट कहाँ
नेपालमा
नायिका एक्टिङ गर्ने सबै काम गर्नुहुन्छ होला। 10 वर्षको पछिको कमब्याकमा उहाँ एकदमै परिवर्तनशील भएर परिपक्व भएर उहाँले कमब्याक भइसके लगत्तै एउटा गीत पनि कम्प्लिट गरिसक्यो, कम्पोज गरिसक्यो भन्ने उहाँकै मुखबाट सुन्नुभयो।
अनुसार यो ब्ल्याक हेयर ठिकै छ।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक सेयर। कस्तो लाग्यो? पक्कै पनि पूजा लामाको कमब्याकको जीवन अगाडि बढोस् र उहाँलाई अहिलेसम्म गुमनाम भए पनि फर्किनु भयो। धेरै चेलीबेटी भए कोही हराउनुहुन्थ्यो होला, सुसाइड पनि गर्नुहुन्थ्यो होला, तर उहाँले कमब्याक हुनुभएको छ। उहाँले जीवनमा हार खानु भएको छैन। उहाँको प्रगतिको शुभकामना, सफलताको शुभकामना भन्न चाहन्छौँ। तपाईँ पनि स्वदेश तथा विदेशभरि कहाँबाट हेरिरहनु भएको छ, आफ्नो प्रतिक्रिया दिनुहोला र च्यानललाई सब्सक्राइब गर्नुहोला।
बतर म त के कहाँबाट कहाँ
Thanks for watching this video. Will meet next.
फेरि कालो गरेको अनि त्यही भएर अहिले उहाँहरू पनि मलाई देख्नुभयो भने सायदै चिन्नुहुन्न होला होइन, they will get used to it. हजुर, अनि त्यही फ्यानहरूको रेस्पोन्स भन्नुभएको होइन, त्यही नै हो। अहिले चाहिँ आएर मैले आफ्नो इच्छाले भन्दा पनि मलाई हेर्न चाहनुहुने मेरो साथी फ्यानहरू होइन, उहाँहरूकै इच्छा अनुसार चाहिँ चलेको राम्रो हो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूको इच्छा अनुसार यो ब्ल्याक हेयर ठिकै छ।
ये ज़मीं गा रही है, आसमां गा रहा है, साथ मेरे ये सारा जहां गा रहा है।
Sure, absolutely. It's a dancing number. अलि music arrangement half of it finish भयो अनि के भन्छ कम्पोजिसन सिद्धिसक्यो, अझ आधा उति सिद्धिसक्यो अलमोस्ट।
हजुर आफैले लेख्नु भएको?
होइन, यो हजुर, म त्यो पछि रिभिल गरौँला।
शब्दबाट?
हजुर, आजभोलि चाहिँ फ्यान्स होइन, अब साथीहरू भनौँ न, मलाई माया गरिदिनुहुन्छ। म त उहाँहरूलाई एन्जल्स भन्छु है। उहाँहरू पनि कन्फ्युज भइरहनु भयो होला, मेरो हिजोसम्म कपाल ब्लन्ड थियो, सर्ट है, अहिले कालो, यो पनि उहाँहरूले गर्नुभएर हो। उहाँहरूले पूजाजी तपाईँलाई चाहिँ कालै कपालमा देख्न चाहन्छु भन्नुभएर फेरि कालो गरेको अनि त्यही भएर अहिले उहाँहरू पनि मलाई देख्नुभयो भने सायदै चिन्नुहुन्न होला होइन, they will get used to it. हजुर, अनि त्यही फ्यानहरूको रेस्पोन्स भन्नुभएको होइन, त्यही नै हो। अहिले चाहिँ आएर मैले आफ्नो इच्छाले भन्दा पनि मलाई हेर्न चाहनुहुने मेरो साथी फ्यानहरू होइन, उहाँहरूकै इच्छा अनुसार चाहिँ चलेको राम्रो हो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूको इच्छा अनुसार यो ब्ल्याक।
दर्शकहरू, यो सबै कुरा सुनेपछि र उहाँको भनाइ पनि सुनिसकेपछि नमस्कार, म आरजे आदरणीय दर्शकहरू, आजको पिक्चर र हाइलाइटबाटै तपाईँले बुझिसक्नु भएको छ। जुन दृश्य देख्नुभयो, हट नायिका, हट गायिका, हट मोडल पूजा लामा। पूजा लामा विगत केही समयदेखि हराए पनि अहिले कमब्याक हुनुभएको छ र उहाँले सिङ्गिङ क्षेत्रमा र आफ्नो मोडलिङ क्षेत्रमा र एक्ट्रेसमा जोडिनु भएको छ। उहाँले कमब्याक भइसके लगत्तै एउटा गीत पनि कम्प्लिट गरिसक्यो, कम्पोज गरिसक्यो भन्ने उहाँकै मुखबाट सुन्नुभयो। उहाँले धेरै चर्चित चर्चित गीतहरू पनि गाउनुभएको छ। दर्शकहरू, तपाईँलाई उहाँको जीवनप्रति, उहाँको भनाइप्रति, पूजा लामा किन के कसरी गायब हुनुभयो, हराउनु भयो र अहिले बल्ल कमब्याक हुनुभएको छ, यसको सबै विषयवस्तुप्रति धारणा के छ कमेन्ट बक्समा छोड्नुहोला। च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। अझै सुन्नुहोस् उहाँको आवाजबाट जस्ताको तस्तै।
देख्न चाहन्छु भन्नुभएर। Sure, absolutely, it's a dancing number। अहिले music arrangement half of it finish भयो अनि के भन्छ, कम्पोजिसन सिद्धिसक्यो। हजुर, आधा उति सिद्धिसक्यो अलमोस्ट।
दर्शकवृन्दहरू, यी हुन् हट नायिका पूजा लामा, जुन पूजा लामा विगत केही 10 वर्षदेखि हराएकी थिइन् उहाँको आफ्नै कारणले। दर्शकहरू, अहिले फेरि कमब्याक भएर एक दशकपछि लगभग उहाँ मोडलिङ क्षेत्रमा।
Sure, absolutely, it's a dancing number। अहिले music arrangement half of it finish भयो अनि के भन्छ, कम्पोजिसन सिद्धिसक्यो। हजुर, आधा उति सिद्धिसक्यो अलमोस्ट।
दर्शकवृन्दहरू, यी हुन् हट नायिका पूजा लामा, जुन पूजा लामा विगत केही 10 वर्षदेखि हराएकी थिइन् उहाँको आफ्नै कारणले। दर्शकहरू, अहिले फेरि कमब्याक भएर एक दशकपछि लगभग उहाँ मोडलिङ क्षेत्रमा, सिङ्गिङ क्षेत्रमा होमिनु भएको छ, कमब्याक हुनुभएको छ। उहाँले अब
शब्दबाट।
हजुर, म त्यो पछि रिभिल गरौँला। हजुर, आजभोलि चाहिँ फ्यान्स होइन, अब साथीहरू भनौँ न, मलाई माया गरिदिनुहुन्छ। म त उहाँहरूलाई एन्जल्स भन्छु है। उहाँहरू पनि कन्फ्युज भइरहनु भयो होला। मेरो हिजोसम्म कपाल ब्लन्ड थियो, सर्ट है, अहिले कालो। यो पनि उहाँहरूले गर्नुभएर हो। उहाँहरूले पूजाजी तपाईँलाई चाहिँ कालै कपालमा देख्न चाहन्छु भन्नुभएर फेरि कालो गरेको। अनि त्यही भएर अहिले उहाँहरू पनि मलाई देख्नुभयो भने सायदै चिन्नुहुन्न होला होइन। They will get used to it। हजुर, अनि त्यही फ्यानहरूको रेस्पोन्स भन्नुभएको होइन, त्यही नै हो। अहिले चाहिँ आएर मैले आफ्नो इच्छाले भन्दा पनि मलाई हेर्न चाहनुहुने मेरो साथी फ्यानहरू होइन, उहाँहरूकै इच्छा अनुसार चाहिँ चलेको राम्रो हो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूको इच्छा अनुसार यो ब्ल्याक।
दर्शकहरू, यो सबै कुरा सुनेपछि र उहाँको भनाइ पनि सुनिसकेपछि कस्तो लाग्यो? पक्कै पनि पूजा लामाको कमब्याकको जीवन अगाडि बढोस् र उहाँलाई अहिलेसम्म गुमनाम भए पनि फर्किनु भयो। धेरै चेलीबेटी भए कोही हराउनुहुन्थ्यो होला, सुसाइड पनि गर्नुहुन्थ्यो होला, तर उहाँले कमब्याक हुनुभएको छ। उहाँले जीवनमा हार खानु भएको छैन। उहाँको प्रगतिको शुभकामना।
फेरि कालो गरेको। अनि त्यही भएर अहिले उहाँहरू पनि मलाई देख्नुभयो भने सायदै चिन्नुहुन्न होला होइन। They will get used to it। हजुर, अनि त्यही फ्यानहरूको रेस्पोन्स भन्नुभएको होइन, त्यही नै हो। अहिले चाहिँ आएर मैले आफ्नो इच्छाले भन्दा पनि मलाई हेर्न चाहनुहुने मेरो साथी फ्यानहरू होइन, उहाँहरूकै इच्छा अनुसार चाहिँ चलेको राम्रो हो जस्तो लाग्छ मलाई। त्यही भएर उहाँहरूको इच्छा अनुसार यो ब्ल्याक हेयर ठिकै छ।
ये ज़मीं गा रही है, आसमां गा रहा है, साथ मेरे ये सारा जहां गा रहा है।
Sure, absolutely, it's a dancing number। अहिले music arrangement half of it finish भयो अनि के भन्छ, कम्पोजिसन सिद्धिसक्यो। हजुर, आधा उति सिद्धिसक्यो अलमोस्ट।
हजुर, आफैले लेख्नु भएको?
होइन, यो।
सब।
च्यानलमा पहिलो हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक, सेयर।